एकातिर पानीको मुहान, अर्कोतिर मानव बस्ती। साँच्चै कहाँ पर्छ त सर्दु जलाधार क्षेत्र? सबैको चासोको विषय।
आन्दोलनको मोड चेन्ज भएको छ। हामीले तिन
गर्दा अहिले एउटा सङ्घर्ष समिति बनेको छ।
जम्मा 348 हेक्टर भन्ने बुझिन्छ।
Welcome to guys my new blog. आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो अरू दिनको भन्दा अलिक विशेष किसिमको रहेको छ, किनभने तपाईँ हामीसँग प्रत्यक्ष सम्बन्धित राख्ने सर्दु जलाधार क्षेत्र वरपर बस्ने बासिन्दाहरूसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यस सम्बन्धमा सर्दु जलाधार क्षेत्र बाँझागर क क्षेत्रमा पर्ने बासिन्दाहरूले पटक पटक दुःख पाउँदै आइरहेको विषयमा आज हामीले भिडियो बनाउने जमर्को गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस अन्तर्गत धरान 13 स्थित सूर्यमार्ग, स्वस्तिका मार्ग, गौरा मार्ग हुँदै अहिले हाल रहेको खानेपानीको ट्याङ्कीसम्मका बासिन्दाहरूको जग्गा रोका गरिएको छ। जस सम्बन्धमा चाहिँ यहाँका जनप्रतिनिधिहरूले के कस्तो राय कदमहरू चाल्नु भएको छ, यहाँका मानिसहरूले प्रत्यक्ष पाइरहेको दुःख अवस्था छ, त्यस अवस्थामा जनप्रतिनिधिहरू के कस्तो कदम चाल्नु भएको छ, उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ र साथै स्थानीय बासिन्दाहरूको जनगुनासो के रहेको छ त्यस सम्बन्धमा पनि हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यसै गरी यस विषयमा हामीले धरान 13 नम्बर वडाका वडा अध्यक्ष श्री नेत्र प्रसाद काफ्लेसँग केही कुरा गरेका थियौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी। ओके, अहिले चाहिँ हामी 13 नम्बर वडा कार्यालयमा आएको छ। दाजु नमस्ते।
नमस्कार भाइ,
दाजु, हाम्रो रबिन ब्लग युट्युब च्यानलमा यहाँलाई स्वागत छ दाइ।
धन्यवाद।
दाजु, यो अलिक प्रश्न धेरै मान्छेले दुःख पाएको कुरा पनि आइरहेको छ होइन, पानी जग्गा रोका धेरै शास्ति बिहोरेको, नगरपालिका कार्यालय धाएको धाएकै छ। छोटो मिठो दाइलाई मैले दुईवटा प्रश्न सोध्न चाहेँ। दाइ, यो बाँझाघर क को जग्गाहरू किन अहिले आएर चाहिँ रोका गरेको दाइ?
यो बाँझागर नौको सन्दर्भमा चाहिँ यो जग्गा रोका गर्ने परिपाटी लगभग लगभग धेरैचोटि भइसक्यो हामीले दुःख पाएको। बाँझागर नौकामा चाहिँ तपाईँको अहिले के भएको छ भने सर्दो जलधार क्षेत्रभित्र रहेका जग्गाहरू सट्टा भराना जसले पाएका छन् ती पाएका जग्गाहरू चाहिँ सर्दो जलधार क्षेत्रभित्र रहेका र त्यो केही समय चाहिँ नेपाल सरकारको चाहिँ केही कमजोरीले तपाईँको चाहिँ मालपोत कार्यालयले चाहिँ त्यो श्रेष्ठता उहाँहरूको चाहिँ नकाटेका कारण जसले चाहिँ मौजात पाउनु भएको थियो उहाँहरूले पाएका व्यक्तित्वहरूको चाहिँ लगत कट्टा नगरेकै कारणले गर्दा अहिले हामीले यो शास्ति भोग्नु परेको अवस्था छ।
हजुर हजुर
हामीले सुनेअनुसार 2033 सालमा राजा वीरेन्द्रले सर्दो जलधार क्षेत्र घोषणा गरिसके पश्चात माथि छोटी मोरङदेखि लिएर तपाईँको चाहिँ के अरे चाहिँ यतापट्टि चिउरीबास हुँदै बानेटार क्षेत्र एरियाको चाहिँ जति पनि चाहिँ जग्गावालाहरू हुन्थ्यो उहाँहरूलाई चाहिँ सट्टा भराना चाहिँ बेलबारीमा पथरी शनिश्चरीमा दिएको भन्ने कुरो चाहिँ हामीले चाहिँ एउटा तथ्याङ्क पाएका छौँ।
हजुर
त्यसमा चाहिँ नेपाल सरकारले लगत कट्टा नगरेका कारणले केही भूमाफियाहरूले चाहिँ त्यो श्रेष्ठतामा चाहिँ लगत कट्टा नभएको थाहा पाइसकेपछि सर्वोच्च मुद्दाहरू मुद्दा जितेर त्यो भूमाफियाहरूले चाहिँ एउटा जग्गाको चाहिँ चलखेल गर्न सुरु गरेको अवस्था छ।
हजुर
त्यो अवस्थालाई मध्यनजर गर्दै सरकारले फेरि त्यो रोका गर्ने काम गरेछ। तर रोका गर्ने क्रममा एउटै डालाभित्र बाँझागरा 9 गका जग्गाहरू चाहिँ सर्दो जलधार क्षेत्रभित्र पर्ने भनेर हामीले बुझेका छौँ।
हजुर हजुर
तर अहिले बाँझागरा 9 कको चाहिँ 13 नम्बर वार्डको वडा कार्यालयदेखि माथि र माथि खानेपानी ट्याङ्कीदेखि लिएर शिवधारा, गौरा मार्ग, स्वस्तिका मार्ग हुँदै यो क्षेत्र चाहिँ सर्दो जलधार क्षेत्रभित्र नपर्ने बाँझागरा 9 कका जग्गाहरू अहिले चाहिँ रोका भएका छन्। यो रोका हुने क्रम 2068 सालमा पनि त्यसरी रोका भएर पुनर्वेदन अदालतमा धारा हामीले चाहिँ त्यो चाहिँ फुकुवा गरेका थियौँ। त्यसरी अहिले पनि नाम कसले रोका गरौँ भन्ने पनि चाहिँ कन्फ्युजन छ। मालपोत कार्यालयलाई गएर सोद्धा अख्तियारले चाहिँ चिठी पठाएर रोका भएको छ भन्ने छ। अब तर आधिकारिक पुष्टि नभएको तर हाम्रा प्रोपर्टीहरू रोकिएको कारणले गर्दा अहिले एउटा सङ्घर्ष समिति बनेको छ। त्यो सङ्घर्ष समितिले चाहिँ यहाँ हाम्रा बाँझागरा नौकाका जग्गाहरू यी जग्गाहरू चाहिँ रोका होइनन् भन्नका निमित्त हस्ताक्षर क्याम्पिङ र जग्गाको धनीपूर्जाको फोटोकपीहरू चाहिँ कलेक्सन गरेर अस्ति 3 दिने अल्टिमेटम चाहिँ मालपोत र चाहिँ धरान उपमहानगरपालिकालाई उहाँहरूले दिइसक्नु भएको थियो र यही वार्डमा मलाई पनि चाहिँ एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो उहाँहरूले। त्यो ज्ञापन पत्र पश्चात मालपोत कार्यालयले चाहिँ कार्यालय प्रमुख नभएका कारणले गर्दा अहिले हामीले कोही दिन सकेनौँ र कार्यालय प्रमुख आएपछि स्थानीय सरकारसित समन्वय गरेर चाँडोभन्दा चाँडो जग्गा फुकुवा गर्नेतिर जान्छौँ भन्ने खालको हिसाबले एउटा आशयले एउटा चिठी प्राप्त भएको छ हामीलाई। भने धरान उपमहानगरपालिकाले भूमि सुधार, वन तथा भूक्षय संरक्षण मन्त्रालय र कार्यालयहरूलाई चाहिँ यो सर्दो जलधार क्षेत्रको जग्गा कति कति हो के हो त्यसको यकिन गरी बाँझोका र नौका चाहिँ नपर्ने भएको हुँदा ती जग्गाहरू रोका भएका जग्गाहरू फुका गरे पाऊ भनेर चाहिँ मन्त्रालयलाई चिठी लेखेर बोधार्थ हामीलाई प्राप्त भएको छ। आज त्यही अनुसारको छलफल पनि चाहिँ वडा कार्यालयमा चाहिँ छलफल भएको छ। अब यो छलफलपछि कानुनी परामर्श कसरी जाने भन्दै हाम्रो पहल समितिका अध्यक्ष हरिबहादुर कार्की र त्यो टिम चाहिँ लाग्नु हुँदैछ।
हजुर, हस्, धन्यवाद दाजु। त्यसै गरी अर्को एउटा छोटो अन्तिममा सोधिहाल्दा, यो के बजार एरिया पनि यो जस्तो कि जिरो पोइन्टदेखि माथि पनि रोका गरिएको छ, यो पनि जलधार क्षेत्रमा पर्छ त दाइ यो?
अहिले जिरो पोइन्टदेखि माथि चाहिँ बेस क्याम्पसम्मको एरिया, त्यसपछिबाट चाहिँ तपाईँको चाहिँ सूर्य मार्ग, उदय मार्ग, स्वस्तिका मार्ग, शुभ स्वस्तिका मार्ग यी हुँदै खानेपानी ट्याङ्की, अहिले हामीले पिउने ट्याङ्की यो छेउसम्मको चाहिँ बाँझोका र नौकाभित्र पर्ने सबै जग्गाहरू रोका गरिएको छ।
हजुर,
तर यो सर्दो जलधार क्षेत्रभित्र पर्दैन।
पर्दैन। हस् त दाजु, धन्यवाद। हस् त, क्लियर गरिदिनु भयो, धन्यवाद दाजु।
धन्यवाद।
हस् त, हस्। त्यसै गरी यहाँ हुनुहुन्छ सङ्घर्ष समितिका अध्यक्ष हरिबहादुर कार्की। सङ्घर्ष समितिको अध्यक्ष, यहाँलाई चाहिँ हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। के यस्तो किसिमको प्रक्रिया अगाडि बढिरहेको छ? तपाईँहरू अब यहाँ जनताले दुःख पाइरहेको छ, यो जग्गा फुक्का गर्ने सम्बन्धमा के कसो प्रक्रियाहरू गरिरहनु भएको छ, बताइदिनुहोस् न।
धन्यवाद। यो अहिले हामी जलाधार भन्यो भने जलाधारका निमित्त सरकारले अधिकरण गरेको, सट्टाबाटा दिएर अधिकरण गरिएको जग्गाकोमा धरान वार्ड नम्बर 13 को बाँझेगारा 9 क को जग्गा जलाधारका निमित्त खरिद गरिएको भन्दा, सट्टाभाँडा लिएको भन्दा बढी जग्गा जसले सट्टाभाँडा कारोबारै नराख्ने जग्गाहरूलाई अहिले रोका रहेको जानकारी भएअनुसार हामीले अहिले त्यो रोकामा राखिएका हामी सबै जग्गा धनीहरू उपस्थित भएर हाम्रो जग्गा क्षतिपूर्ति त्यो जलाधारभित्र पर्दैन। त्यसो भएको हुनाले जलाधार क्षेत्रभित्र नपरेका जग्गाहरूको तत्काल सिमाना लगाएर हाम्रो जग्गा खुला गरियोस् भनेर हाम्रो माग रहेको ठाउँमा त्यो माग अनुसार हामीले मालपोत कार्यालयलाई, धरान उपमहानगरपालिकालाई, इलाका प्रशासन कार्यालयलाई, जिल्ला वन इलाका वन कार्यालयलाई र खानेपानी धरान खानेपानी बोर्डलाई ज्ञापन पत्र बुझाउने काम भएको थियो र ज्ञापन पत्र बुझाइसकेपछि मालपोत कार्यालयबाट हामीलाई पत्र प्राप्त भएको छ। त्यो पत्र चाहिँ हामी केही समयपछि हाम्रो प्रमुख हाकिम उपस्थित भइसकेपछि छलफल गरेर, सरोकारवाला छलफल गरेर त्यसलाई निकासतर्फ कारवाही अगाडि बढाउँछौँ भनेर मालपोत कार्यालयले पत्र दिएको छ भने धरान उपमहानगरपालिकाले 5 11 9 क को कुन जग्गा चाहिँ जलाधार पर्छ कुन पर्दैन भनेर हामी चाहिँ किन अभिलेख नभएको हुनाले अभिलेखका लागि सम्बन्धित निकाय र विभाग र मन्त्रालयमा चिठी लेख्नुभएको छ। त्यो चिठी पठाएर हामीले के भन्नुभएको छ भने तपाईँहरूको यो चिठी लेखेका छौँ, यो चिठीको जवाब हामीले प्राप्त भएपछि तपाईँहरूको जवाब हामी प्रक्रिया अगाडि बढाउनेछौँ भनेर निर्णय गरेको पत्र दिनुभएको छ।
ओके, त्यसै गरी अहिले हामीसँग हुनुहुन्छ निशान सारङ्गा सामुदायिक वन समूहका अध्यक्ष तथा यहाँका स्थानीय बासिन्दा श्री राजन राईज्यू। राजनजी, यहाँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
ओके राजनजी, हाल बाँझाघर 9 क को जग्गाहरू रोक्का अवस्थामा छ र यो पहिला पनि पटक पटक भइरहेको थियो, यो किन र कसरी भइरहेको छ, यसबारेमा के प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। बाँझोगरा नौकाको जग्गाहरू अहिले हाल रोक्का अवस्थामा रहेको छ र यो पहिला पनि धेरै पटक भएको थियो। त्यसै गरी चाहिँ सर्दु जलाधारा क्षेत्रको त्यो विवादित विषयको कारणले नै यो पटक पटक रोक्काको अवस्थामा रहेको। यो 2032-33 सालदेखि यतै चाहिँ यहाँको सर्दु जलाधारा क्षेत्रको लागि चाहिँ केही जग्गाहरू बाँझोगरा 9 भित्रका क ख ग घ ङ मध्येका क बाहेकका जग्गाहरू चाहिँ उठानी क्षेत्र सर्दु जलाधारा क्षेत्रको लागि चाहिँ सरकारले सट्टा भराना दिएको अवस्था हो। तर त्यो समयमा सट्टा भराना दिनु र लिनु कतिको चाहिँ नियोजित ढङ्गबाट भयो कि भएन भन्ने कुरा चाहिँ त्यो हामीलाई त्यो विषयमा यकिन थाहा भएन। तर वास्तवमा सर्दु जलाधारा क्षेत्रको बाँझोगरा 9 क 9 भित्रको एउटा वार्ड ब्लक क भन्ने जुन बाँझोगरा 9 क छ, अहिले हाल रोक्का अवस्थामा छ, यो चाहिँ उठानी क्षेत्रमा परेको होइन र सर्दु जलाधारा क्षेत्रभित्रको ब्लक पनि होइन। तर पनि त्यसले गर्दा 57-58 सालतिर चाहिँ हाम्रो वंशी मुक्तान अर्को पालामा उहाँले चाहिँ जुन यो विवादित जग्गाहरूमाथि चाहिँ जुन सर्वोच्च अदालतमा उहाँले मुद्दा दिने जुन जमर्को गर्नुभयो, त्यतिखेर चाहिँ उहाँहरूले नबुझिकन चाहिँ सर्दु जलाधारा क्षेत्रको जग्गाहरू कुन कुन उठानी क्षेत्र हुन्, कुन कुन होइनन् भन्ने विषयलाई त्यो नबुझिकन नै बाँझोगरा 9 भनेर पुरै मुद्दामा हालिदिएको हुनाले चाहिँ आज 9 क पनि रोक्काको अवस्थामा छ। र पछिल्लो समयमा आएर फेरि हाम्रो जनसरोकार मञ्चका धरानका संयोजक कृष्णनारायण पलिखे ज्यूले पनि यही मुद्दालाई अगाडि बढाउने क्रममा बाँझोगरा 9 भनेर नै हालिदिएको हुनाले चाहिँ वार्ड ब्लकहरू नछुट्याइकन, किताहरू किटान नगरिकन सम्पूर्ण 9 वार्ड ब्लकै हालिदिएको कारणले गर्दाखेरि चाहिँ आज 9 क पनि रोक्का अवस्थामा रहेको र पटक पटक सर्दु जलाधारा क्षेत्रको कारणले गर्दाखेरि त्यसको नाममा अहिले पनि यो रोक्का अवस्थामा छ। र यो बाँझोगरा 9 क भनेको चाहिँ निशाने पुलदेखि वारी, शिखरबासको माथिल्लो सिरानदेखि मुन्तिरदेखि लिएर चाहिँ अहिले जिरो पोइन्टको अलिक मास्तिर गुर्डुम डाँडासम्मको जग्गाहरू चाहिँ फुस्रेको कालो ट्याङ्की, पानी ट्याङ्कीको एरियादेखि गुर्डुम डाँडासम्मको जग्गाहरू चाहिँ बाँझोगरा 9 कको ब्लक पर्छ। यो सहरी क्षेत्रहरू पनि छुएको यो 9 कको ब्लक अहिले हाल आएर चाहिँ रोक्का अवस्थामा रहेको छ। यो चाहिँ एकदमै आपत्तिजनक छ र यहाँनिर सम्बन्धित निकायहरूको ध्यान आकर्षण पनि हुनु जरुरी छ।
ओके, त्यसै गरी राजनजी, अर्को प्रश्न यहाँलाई, वास्तवमा सर्दु जलाधार क्षेत्र कहाँ पर्छ?
यो सर्दु जलाधारा क्षेत्र यकिन यही हो भन्ने त हामीलाई जानकारी छैन, तर पनि 2032 सालदेखि चाहिँ सुरु भएर चाहिँ 2039 सालसम्ममा जुन यो छोटी मोरङका जग्गाहरू धरानको उत्तरपट्टि पर्ने, जुन चाहिँ भेटारदेखि मुन्तिर अनि बाँझोगरा 9 भित्र रहेको जग्गाहरू क बाहेकका र घोपा, साबिक घोपाका जग्गाहरू, घोपा 7का जग्गाहरू, घ र ङ बाहेकका जग्गाहरू जुन सट्टा भरानामा परे, यो सट्टा भरानामा परेको जग्गाहरू जम्मा 348 हेक्टर भन्ने बुझिन्छ। 348 हेक्टर जमिनमा त्यो जमिनभित्र नै सर्दु जलाधारा क्षेत्र हो कि भन्ने चाहिँ बुझिन्छ। तर पनि वास्तविक यो जलाधारा क्षेत्रको चाहिँ कुनै पनि विभागमा, सम्बन्धित निकायमा जलाधारा कहाँ हो र कति पर्छ र यसको चार किल्ला कहाँ हो भन्ने कुरा कसैले पनि भन्न नसकेको स्थितिले र हामीले पनि नबुझेको कारणले वास्तवमा सर्दु जलाधारा क्षेत्र चाहिँ त्यही उठानी क्षेत्र परेको चार किल्लाभित्र नै हो कि भन्ने चाहिँ हामीलाई लागेको छ।
त्यसै गरी राजनजी, यहाँलाई अन्तिम प्रश्न, यो जलाधार क्षेत्र भनिन्छ, वास्तवमा यो के जलाधार क्षेत्रको संरक्षण र सम्वर्धन भइरहेको छ कि यो राजनीतिक इस्यु मात्रै हो? यो बताइदिनुहोस् न यसलाई।
यो जलाधारको विषयको कुरा चाहिँ धेरै नै उठिरहेको विषय हो। धेरै पहिलादेखि यो सट्टा भराना पनि भएको पनि हो। तर त्यतिखेरको समयमा जुन सट्टा भराना दिनु र लिनु न्यायोचित ढङ्गबाट भयो कि भएन त्यो आफ्नै ठाउँमा छ। तर पनि सट्टा भराना पाएकै हो। यो ठाउँको विस्थापित परिवारले चाहिँ 2 बिघा हुनेले 1 बिघा पाएको हो र 2 बिघाभन्दा माथि हुनेहरूले त्यसको आधा पाएको हो। तर त्यो समयमा सट्टा भराना दिँदाखेरि यहाँको हावापानी र यहाँको वातावरणसँग मिल्दोजुल्दो हुनुपर्ने ठाउँमा चाहिँ सट्टा भराना जानु पर्थ्यो, तर त्यो भएन। त्यसले गर्दाखेरि यहाँको अधिकांश जनताहरू, यहाँको अधिकांश विस्थापित परिवारहरू तत्कालीन अवस्थामा एकदमै ठुलो महामारीको रूपमा रहेको औलो ज्वरोले गर्दा धेरैको ज्यान गए, धेरै बच्चाहरू टुहुरा भए र धेरै त्यहाँ चाहिँ धेरैको सिन्दुर पुछिए। तर त्यस्तो स्थितिमा यहाँको विस्थापित परिवारले चाहिँ धरानको जनताको लागि खानेपानीको लागि जुन चाहिँ आफ्नो पुर्खौली जग्गा जमिनहरू छोडेर गए, तर छोडेर गए तापनि अहिलेसम्म हामीले देखेको न कुनै जलधारा विभागले न स्थानीय निकायले कहीँ कतै पनि कुनै योजना पनि ल्याएको देखिँदैन। कहीँ पनि यहाँनिर मुहान संरक्षणको लागि कतै पनि काम गरेको देखिँदैन। र त्यसले गर्दाखेरि यहाँनिर खानेपानीको मुहान तल्लो बेल्टमा, सर्दु र खर्दुको तल्लो बेल्टमा चाहिँ जुन धरानले खानेपानीको मुहान छ, त्यो ठाउँदेखि मास्तिर मुहान क्षेत्रमा अहिलेसम्म कसैले पनि एक रुपियाँ पनि लगानी गरेको अवस्था छैन। 2049-50 सालतिर यहाँ चाहिँ निशान सारङ्ग सामुदायिक वन र नामेटर सामुदायिक वन दुईटा वनको रूपमा चाहिँ यो वन व्यवस्थापनको लागि, वनको जगेर्ना गर्नुको लागि, सम्वर्धन गर्नको लागि जुन गठन भएको थियो, तर पनि त्यो उठानी क्षेत्रको चाहिँ विवादले गर्दाखेरि, व्यक्तिको स्वामित्वमा देखिएको जग्गाको विवादले गर्दाखेरि त्यो सफल हुन सकिरहेको थिएन। 65 सालमा विधानसम्म दर्ता भए, त्यस पछाडि पनि अगाडि बढ्नु सकिरहेको थिएन। वैधानिक रूपले चाहिँ सामुदायिक वन अगाडि बढ्न नसके तापनि तर यहाँको बासिन्दाले, यहाँको जनताले यो वनलाई संरक्षण गर्ने प्रक्रियाहरू निरन्तर अगाडि बढी नै रहेको थियो, अहिलेसम्म छ। र अहिले 2078 साल चैतमा आएर चाहिँ निशान सारङ्ग सामुदायिक वन र नामेटर सामुदायिक वनलाई मर्ज गरेर चाहिँ अहिले निशान सारङ्ग सामुदायिक वनको रूपमा चाहिँ एकीकृत भएर चाहिँ यो वन अगाडि बढेको छ, हस्तान्तरण भएको छ, स्वीकृति प्राप्त भएको छ र यसले चाहिँ निरन्तर अगाडि वन संरक्षण र खानेपानी संरक्षण, मुहानको स्रोतहरूको संरक्षण, सबैको संरक्षण यहाँ गरिरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ 2065 सालतिरको गुगल नक्सामा हेर्न सक्नुहुन्छ यो ठाउँको, यो क्षेत्रको वनको स्थिति कस्तो थियो, खानेपानीको मुहानको स्थिति कस्तो थियो र अहिले कति फरक छ। यो त्यत्तिकै भएको होइन। यहाँको स्थानीयहरूको योगदान, यहाँहरूको स्थानीयहरूको परिश्रम, आगो लाउँदाखेरि चाहिँ नियन्त्रण कार्यक्रम हरेक गरेर चाहिँ आज यो स्थानीय जनताले यो वनलाई, यो क्षेत्रलाई हराभरा बनाएको छ। त्यसले गर्दाखेरि आजसम्म योगदान कसैले यो जलधारा क्षेत्रमा जलधाराको लागि वनको नामबाट होस् चाहे स्थानीयको नामबाट होस् त्यो क्षेत्रलाई संरक्षण र सम्वर्धन गरेको छ भने यहाँको स्थानीय जनताले मात्रै गरेको छ। अरू कुनै निकायले अहिलेसम्म यो क्षेत्रमा आँखा लगाएको देखिन्न।
हस् राजेशजी, हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार।
त्यसै गरी यस सम्बन्धमा अहिले हामीसँग धरान 13-9 बाजाघर क का स्थानीय बासिन्दा श्री ललित राईजी हुनुहुन्छ। उहाँ पनि एउटा चाहिँ पीडित हुनुहुन्छ। उहाँ जस्तै यहाँका हजारौँ बासिन्दाहरू पीडित छन्। उहाँ के भन्नुहुन्छ त, सुनौ उहाँको राय।
म के भन्न चाहन्छु भने यो बाँझोगर 9 क जग्गा जति रोका भइरहेछ त्यो हामी सबै मिलेर जो जसको रोका भएको छ सबै हामी मिलेर एक भएर हामीले यो रोका खुलाउनु पर्छ।
गाइज, आजको भिडियोको करिब करिब हामी अन्तिमतिर आइसकेका छौँ। आजको भिडियोबाट म र मेरो रबिन ब्लग युट्युब च्यानलको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, बाई।